हामी यहाँनिर
बसक्की लाग्ने रहेछ त।
ल गाइस, अनि माथि गएर आएर फेरि यहाँ टिकट काट्नुपर्छ र एउटै होला नि होइन?
पर्दैन कि कहाँ घरिघरि टिकट काटेर जान्छ।
पर्दैन होइन? त्यही त।
पहिला गएर आऊँ न त।
टक्कै कंकाली आइपुगेको छ गाइस हो होइन। अब हामी माथि भ्यू टावरमा जान्छु एकचोटि।
बिहान
ल साथी हो, हामी यहाँ कंकाली डाँडा चाहिँ इन्ट्री गर्दैछु होइन। कंकाली डाँडाको लागेर चाहिँ मजाले सल्लाह क्षेत्र रहेछ यता यहाँनिर मजाले माथि।
यसबाट जान्छु।
यो मगर घर चाहिँ मगर घर र त्यो रहेछ। स्टेन इन्जोय गर्ने ठाउँ माथि यो। अनि यो चाहिँ त्यहाँ माथि पुग्छु है त गाइस। माथि पुगेर चाहिँ जे होस् कहाँबाट छिर्ने यो घर, छिर्ने ठाउँ छैन छ त यहाँनिर चटक्क नत्र त। यहाँनिर चाहिँ मगर घर, यो मगर घर यहाँनिर प्रवेश रहेछ। यस्तो छ बाटो चाहिँ। त्यता चाहिँ त्यही गैँडा, यो चाहिँ यो जोस यो चाहिँ कंकाली डाँडाको चाहिँ अनि घुम्ने ठाउँ चाहिँ गाई छ यो चाहिँ होइन। यहाँनिर अत्यन्त जोस अत्यन्त रमाइलो छ ठाउँहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँनिर इन्जोय गर्न सक्नुहुनेछ आएर। हेलो हेलो, गाई दुम है, गाई गाई त्यहाँ गाई दुधै गर्नु मजाले होइन साथी हो। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ ठाउँहरू, यो पार्कहरू होइन। यो चाहिँ आउनको लागि तपाईँहरू पर्साकोदेखि अलि भित्र छिरेपछि चाहिँ मजाले आइपुग्छ। यहाँनिर यस्तो चाहिँ ठाउँ छ जो अत्यन्त यहाँ चिटिक्क रमाइलो छ, जो यस्तो ठाउँ छ होइन, मजाले हात्ती छ यता, यस्तो छ ठाउँहरू। अनि यहाँनिर चाहिँ लाफे यस्तो छ साथी हो यो चाहिँ होइन। अब यो हामी यहाँनिर चाहिँ कंकाली डाँडाको चाहिँ अब एउटा पिकनिक ठाउँ खाने स्पोट ठाउँहरू चाहिँ यो हो। यहाँनिर चाहिँ अत्यन्त राम्रो छ, तर अहिले अलिक गर्मी छ होइन। बिहान पख त पानी परेको थियो, तर अहिले चाहिँ पानी परेको छैन, अहिले शीतल छ होइन। त्यो कारणले गर्दाखेरिमा अलिकति गर्मी पनि छ, अब शीतल पनि छ होइन। अनि त्यस्तो छ यहाँनिर, यस्तो छ ठाउँहरू। तपाईँहरूले आउनुहोला, घुम्नुहोला। पर्साबाट लगभग त्यही 4 किलोमिटर जति होला, 4 4 4 5 5 किलोमिटर जति छ यो भित्र होइन। यो जङ्गलको बिचमा छ, तर शीतल छ ठाउँहरू। यस्तो छ, यस्तो छ, त्यो अत्यन्त रमाइलो छ। गर्मी गर्मी आयो गर्मी। हामी हेलो दिदी, के छ? भैँसी दिएको?
भिडियो के बोल्नु।
भैँसी दिएको हो के भने नि। यहाँनिर चाहिँ टक्क गाईको बच्चा छ, टक्क दुध दुधै छ, खाँदै पनि छ। यहाँनिर चाहिँ त्यस अत्यन्त रमाइलो छ है गाइस हो यहाँनिर। माथि जाने हो? माथि जाने हो त्यहाँ? नजाने? यस्तो यता स्विमिङ पुल छ है गाइस हो, स्विमिङ खेल्ने ठाउँ। टक्क स्विमिङ खेल्ने ठाउँ, स्विमिङ खेल्ने ठाउँ छ है गाइस। यता चाहिँ म टक्क अलि माथि जान्छु अनि त्यसपछि कस्तो रहेछ यतातिरको होइन, माटो चाहिँ रातो रातो छ होइन गाइस। म माथि जाँदैछु, अलिक थाके थाके छ, गर्मीले थाकेर होइन अलिकति टक्क यस्तो छ स्विमिङ चाहिँ। यहाँनिर चाहिँ पहिले मान्छे मरेको थियो भन्थ्यो, हामी पनि एकचोटि स्विमिङ खेल्न आएको थियो होइन। यहाँ खेल्न चाहिँ हामी अब टक्क साथीहरू मिलेर आएको थियो कि, पढ्न गएको थियो कि, कलेज पढ्न गएको थिएँ। कलेज पढ्दाखेरिमा चाहिँ अनि त्यसपछि दिउँसो ट्युसन थियो, ट्युसन पढ्न गएन, भागेर आएर चाहिँ ट्युसन छोडेर अनि यहाँ आएर चाहिँ स्विमिङ खेलेको हामी मजाले साथीहरू हामीहरू खेल्ने भनेको चाहिँ अब यस्तो छ साथी हो। जस इन्जोय थियो कलेज लाइफमा। अहिले चाहिँ अब आफ्नै पारा छ, साथीहरू सब पाएका छ। यस्तो छ, यस्तो छ। एउटा हो माथि, टावर। ल यता पनि चिडियाखाना रहेछ है, यता नि है, टक्क लागेर चिडियाखाना रहेछ। के के छ साथी चिडियाखानामा? यस्तो छ यतातिर रिसोर्ट। एकचोटि हेरौँ न चिडियाखाना के रहेछ, के रहेछ त हो हो भनेपछि ल एउटा यो इगल होला यो, अनि यो इगल, त्यसपछि यता क्रोकोडाइल गुई, अनि भनेपछि यति नै हो। यहाँ मस्त पल्टेर सुतेको छ है गाइस यो चाहिँ यहाँनिर। अनि यता अब यस्तै छ, यहाँ खासै केही छैन चिडियाखाना चाहिँ, जे होस् यति नै रहेछ। अनि हामी यो कंकालीको चाहिँ तपाईँलाई पुरै फुल चाहिँ तपाईँलाई फुल भिडियो देखाउँछु होइन, यहाँनिर मजाले गाइस। यहाँनिर चाहिँ अत्यन्त देख्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ के भन्छ अरे यसलाई,
एक सिङ्गे जिराफ।
जिराफ हो र होइन, एउटा सिँगै छैन त, सिङ चाहिँ कसले फ्याँक्दैछ। यहाँनिर चाहिँ टक्क नेचुरल भनेको चाहिँ नेचुरल चाहिँ होइन होइन। यहाँनिर चाहिँ गाई दुधैछ एउटा आर्टिफिसियल बनाएर साथी हो। यहाँनिर चाहिँ अलिकति क्लियर भएको छैन छ। त्यहाँ एक सिङ्गी यस्तो छ। यहाँनिर चाहिँ मन्दिर छ यताउता। यहाँ चाहिँ फोटो खिच्नु मन लागेको थियो कि यो भित्र।
जानु पाउँदैन?
सर यो भित्र जानु पाउँदैन?
यो भित्र हो, अगाडिबाट छ। त्यही त एउटा टक्क फोटो खिचौँ भनेको कहाँ रहेछ, उतै रहेछ गेट त। हुन्छ, यो है भ्यू टावर जाने बाटो चाहिँ कहीँ छ। यस्तो छ कंकालीको डाँडा चाहिँ। हामी यात्रा छौँ। म चाहिँ त्यहाँनिर गएर चाहिँ भिडियो खिच्छु है त, भिडियो फोटो खिच्छु एउटा रमाइलोसँग। ल गाइज हो, यहाँनिर चाहिँ कंकालीको होइन ठाउँहरू चाहिँ यस्तो छ, पिकनिक खाने ठाउँहरू चाहिँ यस्तो यहाँनिर टेन्टहरू छैन, टेन्टहरू चाहिँ यहाँनिर टक्क बसेर चाहिँ अब पिकनिक खाने ठाउँ छ। किनकि अहिले चाहिँ अब अहिले चाहिँ टाइम छैन, किनकि पिकनिक खाने टाइम चाहिँ होइन, किनकि अहिले यो चाहिँ पुस माघतिर हो होइन यो पिकनिक खाने टाइम चाहिँ। किनकि अहिले चाहिँ अब लगभग अलिकति हल्का सरसफाइ गर्दैछ होइन, किनकि अब त्यस्तो मान्छेहरू पनि क्राउड छैन अहिले यतिखेर टाइममा चाहिँ हल्का छ मात्रै मान्छेहरू होइन। जे होस् हामी यहाँनिर चाहिँ पिकनिक घुमघाम गर्नको लागि आएको छ। टाइम नै यस्तो छ होइन, सुइटे अब टाइम पऱ्यो होइन, अब त्यस्तै छ। अनि त्यही कारणले गर्दाखेरि यहाँनिर चाहिँ अब टक्क यस्तो खेल्ने ठाउँहरू होइन, अब पिकनिक खाएर इन्जोय गर्ने ठाउँहरू पिङहरू छ। अनि यतातिर सबै यस्तो यस्तो छ गाइस हो। जोस् म पनि यहाँनिर इन्जोय गर्दैछु होइन, तपाईँहरूलाई के कस्तो लाग्छ होइन। अनि भिडियो हेरेर अनि लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। अनि भन्दै अब तपाईँहरूलाई चाहिँ नयाँ नयाँ दृश्यहरू पनि लिएर आउनेछु अब होइन। गाइस हो, यहाँनिर चाहिँ यस्तो छ ठाउँ। अब उतानिर चाहिँ काठको पुल रहेछ, यता यहाँ साइडमा चाहिँ पारी क्रस गर्नेको लागि यो चाहिँ अब खोल्सा छ होइन, खोल्सा अनि खोला जस्तो छ। यता तलमुनि सबै ठाउँ चाहिँ यस्तै यस्तै छ होइन, पिकनिक खाने स्पटहरू। अनि अलि जस रमाइलो छ, एकदम शीतल छ मौसम होइन गाइस हो। यहाँनिर टक्क भ्यू टावर छ। अनि यो माथि त्यो माथि चाहिँ अब एउटा ठुलो भ्यू टावर छ, त्यहाँनिरसम्म चाहिँ पुगेको छ हामी पनि। तपाईँलाई भिडियो मार्फत प्रस्तुत गर्नेछु त्यहाँको ठाउँ पनि यो। अनि यस्तो छ गाइस हो। साथी हो, यहाँनिर चाहिँ तपाईँहरू होइन यो कंकाली डाँडाको चाहिँ अब आएर चाहिँ अब तपाईँहरू भ्यू टावर जान मन लाग्छ भने चाहिँ अब बाटो चाहिँ यस्तो छ होइन, अलिकति ठाडो उकालो छ होइन, अनि त्यो कारण यस्तो छ। अनि अलिक बिच पुगेपछि यो पुरै ठाउँसम्म चाहिँ छैन होइन, भ्यू टावरसम्म चाहिँ अलिकति अलि माथिसम्म चाहिँ लगभग 2 किलोमिटर 2-3 किलोमिटर जति छ होला, त्यहाँसम्म चाहिँ पिच छ भने त्यसपछि फेरि अफ रोड छ होइन, अलिक कच्ची बाटो छ अब होइन। त्यही हो, अब लिएर आउनु होइन टक्क त्यहाँदेखि चाहिँ अब चितवनको चाहिँ अब आधी भागहरू चाहिँ त्यो मजाले देखिन पाइन्छ है त गाइस हो। आइपुगेको छु यहाँनिर चाहिँ भ्यू टावर यस्तै रहेछ होइन, कंकालीको भ्यू टावर। अनि हामी चाहिँ बाटो चाहिँ एकदम अफरोड छ होइन, अब त्यही कारणले गर्दाखेरि यहाँ चाहिँ माथि डाँडामा छ। बाहिर हेरौँ यो भ्यू टावरबाट चाहिँ के चाहिँ देख्दो रहेछ होइन साथी हो। बाटो लास्टै अफरोड छ, आधी पिच छ अनि आधी त्यसपछि चाहिँ आधी चाहिँ अब कच्ची छ होइन, एकदम बाटो चाहिँ।
उतापट्टि हेऱ्यो भने कता कुन ठाउँ देख्छ?
त फेरि आज फेरि त्यही माथि फेरि पानी परेको कारणले गर्दाखेरि बाटो चाहिँ अलिक चिप्लो छ साथी गाइस हो। यस्तो देख्दो रहेछ भ्यू टावरबाट चाहिँ कंकालीको चाहिँ। यहाँ आउनुलाई चाहिँ एकदम सिधा भनेको चाहिँ तपाईँहरूले त्यो पर्साबाट चाहिँ ठ्याक्क अलि भित्र छिरेपछि चाहिँ एकदम मजाले सिधा आइपुग्दो रहेछ। हेरौँ अब चितवन चाहिँ जे होस् यहाँबाट मजाले देख्दो रहेछ। यस्तो
देख्दो रहेछ है
यस्तो
बिस्तारै देख्दो रहेछ।
पुरै चितवन होल होल देख्छ क्या
होल त के देख्ने हो र, होल त के को देख्ने हो र?
त्यस्तै लागेर त अनि मलाई त। अनि हेरौँ हावा चाहिँ दामी आउँदो रहेछ गाइस, यस्तो चिसो होइन। एनिवे केही छैन, जस हामी आधा बाटो आइपुगेको थियो, त्यसपछि फर्केर जाउँ खोजेको थियो रिटर्न ब्याक, तर आयो यस्तो देख्दो रहेछ।
माथि छैन, छैन होला माथि, यति नै होला, यही त होला भ्यू टावर।
जङ्गलै होला। जङ्गल होला। यस्तै छ। अझ माथि हिँड्दै जानुपर्छ होला।
कति लाग्छ यहाँदेखि?
लाग्छ होला 10
सायद कोही गएको छैन होला।
म नजाने, मलाई डर लाग्यो बाटो देखेर।
यस्तो देख्दो रहेछ चितवनको,
तपाईँहरू गएर आउनुभयो हो त्यताको? यस्तै छ त्यहाँ छ,
यस्तो देख्छ है गाइस चितवनको चाहिँ ठाउँ।
जाने होला हामी। यस्तै छ होला माथि।
यहाँ चाहिँ अब टक्क
गाडी।
यस्तो देख्दो रहेछ, यस्तो देखिएछ भ्युजहरू। यहाँनिर चाहिँ चितवनको कंकालीको डाँडाबाट चाहिँ
यहाँबाट त सम्म नदेखेको है, वरपर त उकालो उकालो जस्तो देखेको।
यस्तो देख्दैछ गाई, यस्तो देखेछ। जो चिसो चिसो छ है मौसम सर।
यहाँबाट त्यही ठाउँहरू ठाउँहरू।
यस्तो छ, यस्तो छ। ल गाई छ,